नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री केपी ओली फेरि संसद छलेर अध्यादेश मार्फत मुलुक चलाउने प्रपञ्चमा अग्रसर बन्न थालेका छन्। ओलीले सहकारी ठगी लगायतका विषयमा अध्यादेश ल्याएका हुन्। हिउँदे अधिवेशन आह्वान गर्ने समय घर्किने लागे पनि ओली अध्यादेशबाटै शासन गर्ने बाटोमा देखिएका छन्। लोकतन्त्रको पहरेदार भन्ने नेपाली कंग्रेस पनि ओलीकै लाइनमा अध्यादेशमा होमिन थालेको छ। संसद छल्न पाइन्न भन्दै प्रतिपक्षी हुँदा कुर्लिने कंग्रेसले अहिले ओलीले ल्याएको अध्यादेशमा भने मन शान्त पारिरहेको छ। तर यस्तो किन भइरहेको छ, यो रोचक विषय हो। सहकारी ठगीमा मुछिएका नेता, नेता पत्नी र आरोपित देखिने सबैलाई उन्मुक्ति दिन सरकारले अध्यादेशको बाटो समातेको हो। सहकारी ठगीमा रकम तिरे अभियोजन नगरिने व्यवस्था अध्यादेशमा गरिएको छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, गम्भीर फौजदारी अपराध बाहेक भनिए पनि सरकारले केन्द्रमा राखेको यो दृष्टि नेताहरूमाथिका सङ्गीन आरोपलाई अभियोजनमा पुग्नै नदिने र सामान्य लेनदेनमै टुङ्ग्याउने कल्पना गरेको देखिन्छ। सहकारी सम्बन्धी अध्यादेशमा व्यवस्था गरिएका व्यवस्था संसदमा लगेर कानुन निर्माण गर्न के कुराले रोक्यो? अध्यादेशको सहारा किन? लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने कुरा कति जायज? प्रश्नहरू असीमित छन्। अध्यादेशबाट संवैधानिक नियुक्तिदेखि बवण्डर नै मचाएका प्रधानमन्त्री केपी ओलीले लिएको अध्यादेशको बाटो कदापि सही छैन। तत्काल संसद बोलाउने काम गरियोस्। लोकतन्त्रको पहरेदार भन्ने कंग्रेस जवाबदेही बनोस्। अझ भारत चीनले लिपुलेखमा गरेको तीर्थयात्रा सम्झौतामा फरक नपर्ने भन्दै सरकारले गरेको टिप्पणी पनि खेदजनक छ। नेपालको भूमिको अधिकार नेपालसँगै हुनुपर्छ। विवादित भूमिमा भारत चीनले गरेको अवैध सम्झौतामा नेपालले तत्काल कूटनीतिक नोट जारी गर्दै दुवै देशको ध्यानाकर्षण गराओस्। सार्वभौम नेपाली माथिको ज्याजती सरकारले सहे पनि जनताले सहन सक्दैनन्। यो प्रधानमन्त्री, दल र सबैले हेक्का राख्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। भीम रावल सहितका नेताहरूको कारबाहीपछि जबजको बहसमा तानियो एमाले। ओली सत्ता उन्मादमा रमाएको आरोप, पार्टीलाई क्लब जस्तो बनाउन ओली सक्रिय बनेको विश्लेषकको दावी।
त्यो विवाह भनेर जय जयकार गरिदिएपछि प्रतिरोध गर्यो अथवा कसैले राम्रो सुझाव दियो भने पनि विषको रूपमा लिने चाहिँ त्यो प्रवृत्ति हाबी भएर गएको छ।
माओवादी घटक दलहरूबीचको एकतामा फेरि बहस सुरु। जनार्दन विप्लव बीचको कटुता समाप्त भएको दावी। एकताको निर्णय गरे पनि माओवादी तयार नभएको विप्लवको आरोप।
हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिचुवान एयरले पूर्ण क्षमतामा काठमाडौँ पुर्यायो यात्रु। चिरिए विमानस्थलबारेका भ्रम, अन्तर्राष्ट्रिय उडान भर्न गण्डकीका पर्यटन मन्त्री बस्यालको अपिल।
अन्तर्राष्ट्रिय उडानको लागि लबिङको लागि मैले आफ्नो ठाउँमा मेरो क्रियाशीलता अझ म अझै बढाउँछु।
चितवनको सौराहामा हात्ती महोत्सव सुरु। आन्तरिक पर्यटकको चहल पहल बढे पनि विदेशीको सहभागिता न्यून रहेको गुनासो। आन्तरिक पर्यटकलाई नै केन्द्रमा राखेको दावी।
आन्तरिक पर्यटकका लागि मात्रै देखिएको छ। अब विदेशी पर्यटकहरू चाहिँ 20-25 जना देखेँ मैले।
र सरकारी अस्पतालमा बिग्रिएर थन्किएका उपकरण मर्मतपछि आउन थाले सञ्चालनमा। 24 अस्पतालका उपकरण मर्मत चलिरहेको केन्द्रको दावी। थरी थरीका उपकरणको समेत मर्मत धमाधम।
चापार भाइ त्यस्तो खालको पनि देखेको छौँ। अब मजाले नराखिदिने, सफा टाइम टाइममा यसो आफैले सफा गर्दा पनि हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले विधि विधान र पद्धति भन्दा पनि ओली राजमा चलिरहेको छ भन्ने आरोप पार्टीभित्रैबाट चर्चा हुने गर्छ। त्यसैको पछिल्लो उदाहरण हो भीम रावल लगायतका नेता कार्यकर्तामाथिको डन्डा। पार्टीमा ओलीभन्दा फरक विचार राखेकै आधारमा रावल पार्टीबाट निष्कासित भएका छन् भने अन्य दुई नेतालाई 6 महिनाका लागि निलम्बन गरिएको छ। यस्तै जबजको खिल्ली उडाएको नेताहरूको आरोप छ। एक रिपोर्ट।
नेकपा एमाले भन्छ, जनताको बहुदलीय जनवादभित्र हरेक व्यक्तिको विचारको स्वतन्त्रता हुन्छ। पार्टीको विधान अनुसार नै पार्टी चल्नुपर्छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा पार्टीका हस्तीहरू पनि बाहिरिए। पार्टी नेतृत्वको गलत कदमको विरोध गर्ने नेताहरू बाहिरिएपछि एमाले अध्यक्ष ओली झनै पार्टीभित्र क्रूर बन्न थालेका छन्।
त्यसैले ओलीले गरेको निर्णयको विरोध गर्ने नेताहरूमाथि कारबाहीको डण्डा चलाउन थालिएको छ, जसको उदाहरणको रूपमा विवादित व्यवसायी मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउन अर्बौंको जग्गा दान लिने निर्णयको विरुद्धमा बोल्ने एमाले नेताहरूमाथिको कारबाही। एमालेको सधैँ प्रतिपक्षी जस्तो देखिने सुदूरपश्चिमका हस्ती भीम रावलले व्यवसायी गुरुङले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउने निर्णयको खुलेर विरोध गरे। एमाले स्थायी समिति सदस्य रहेकी डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले सामाजिक सञ्जालमै यस्तो निर्णयको विरोध गरेका थिए। यही विरोधका कारण रावल पार्टीबाट निकालिए भने पाण्डे र तिमिल सिन्हा निलम्बनमा परेका छन्। 2036 सालमा निर्दल र बहुदलको जनमत संग्रह हुँदा निर्वाचन बहिष्कार गर्ने तत्कालीन मालेको निर्णय कार्यकर्ताको विरोधका कारण उल्टिएको थियो। तर अहिले त्यस्तो पद्धति एमालेभित्र शून्य रहेको भन्दै एमाले केपी ओलीको क्लब जस्तो देखिएको राजनीतिक विश्लेषकहरू बताउँछन्।
सचिवालयमा एउटा केपीजीको एउटा झुन्ड छ, केपी बा भनेर जय जयकार गरिदिएपछि उहाँको प्रतिरोध गर्यो अथवा कसैले राम्रो सुझाव दियो भने पनि विषको रूपमा लिने चाहिँ त्यो प्रवृत्ति हाबी भएर गएको छ। यसले गर्दा एमालेको त्यो अहिलेको जुन विभाजन पछिल्लो क्रममा भयो, माधव नेपालजीहरू जानुभयो, झलनाथजी, यही कारण नै हो। अब ओलीजीले यो प्रवृत्ति सुधार्नुहुन्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। त्यही भएर यो एउटा ठुलो सङ्गठनको रूपमा आएको पार्टीले आफ्ना पार्टीहरूलाई बिस्तार बिस्तार कार्यकर्तालाई पनि विमुख बनाउँदै पार्टीबाट एउटा निराश हुने वातावरण चाहिँ बनाइरहेको छ।
पार्टीको नेतृत्वमा आउनु अघि ओली स्वयंले पार्टीलाई बहुपदीय प्रणालीमा लैजान र लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्न दबाब दिएका थिए। तर दशौं महाधिवेशनमा ओलीसँगै प्रतिस्पर्धा गरेकै कारण रावललाई पार्टीबाट किनारा लगाइएको छ। एमालेबाट निष्कासन गरिएका रावलले आफूलाई कारबाही गर्ने निर्णय ओलीको सत्ताको उन्मादमा भएको बताएका छन्।
पार्टी जसले सुशासनको कुरा गर्छ यस्तो नगरौँ न, यसले पार्टीको हित हुँदैन भन्दा पार्टीबाट मान्छेलाई निष्कासन गर्न खोज्नेहरूले अब के को लोकतन्त्र, त्यो सुशासन के को लोकतन्त्र? यो अहिले राष्ट्रिय राजनीति जसरी चरम व्यक्तिगत स्वार्थमा जाने, कुनै गन्तव्यहीन, लक्ष्यहीन, आदर्शहीन, सिद्धान्तहीन जुन गतिविधि भइरहेछ त्यसको एउटा यो गतिविधि यो नेतृत्वको एउटा नमुना गतिविधि हो। त्यो।
एमालेमा ओलीसँग फरक मत राख्नेहरू पार्टीभित्र अट्न सक्ने अवस्था नै छैन, जसले गर्दा एमालेमा पार्टी अध्यक्ष भइसकेका माधव कुमार नेपाल, झलनाथ खनालहरू पनि एमाले छाडेर नयाँ पार्टी स्थापना गर्ने तहसम्म नै पुगे। 10 बुँदे सम्झौतासँगै पार्टीमा फर्किएका घनश्याम भूषाल पनि एमालेमा अटाउन सकेनन्। अन्तत पार्टीभित्रै रहेर सङ्घर्ष गर्दै आएका भीम रावलहरू पाखा लगाइएका छन्। यसले एमालेमा टिक्न ओलीका एसम्यान बन्नुपर्ने चर्चा सतहमा आउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
विभिन्न चिरामा विभक्त माओवादी घटक दलहरू फेरि एकतामा आउने विषयमा बहस गर्न थालेका छन्। तर प्रचण्डले क्रान्तिबाट धोका दिएको भन्दै पार्टी फुटाएका विप्लवले 8 महिना अघि नै पार्टी एकताको प्रस्ताव पारित गरे पनि माओवादी केन्द्रले चासो नदिएको गुनासो गरेका छन्। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वामपन्थी बीचको एकता आवश्यकता भन्दै आएका छन्। वामपन्थी एकता नेपालको आवश्यकता भन्ने प्रचण्ड एकताबारे विभिन्न टिप्पणी गरिरहन्छन्।
तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ।
प्रचण्डले यस्तो जिकिर गर्ने मात्रै गर्दैनन्। केही समय पहिले मात्रै पनि उनले तीन वामपन्थी पार्टीसँग पार्टी एकताको विषय धेरै अघि बढेको दावी गरेका थिए।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो।
यसरी वामपन्थी एकता भनिरहेका प्रचण्डले कुनै बेला नेकपा एमालेसँग पार्टी एकता गर्दै अध्यक्ष नै बनेका थिए। तर शक्ति सङ्घर्षका कारण त्यो लामो समय टिक्न सकेन। यस्तोमा प्रचण्डले दावी गर्ने गरे जस्तो स्थिति एकताका लागि तयार हुन लागेको हो भन्ने प्रश्नमा पार्टी एकताको प्रस्ताव नै पारित गरिसकेका विप्लव भने दिगदारी पोखिरहन्छन्।
हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन, होइन? त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्य सहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ।
विप्लवले पार्टी एकताका लागि माओवादी केन्द्र र नेतृत्वले पहल नगरेको सार्वजनिक गुनासो गरे पनि एकता किन हुन सकेन भन्ने विषय पनि उत्तिकै चर्चामा छ। यस्तोमा एकताको बाधक बन्ने गरेको आरोप खेपेका माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले एकताको बाधक भनेर आफूलाई चित्रित गर्न खोजिए पनि भ्रम चिरिएको दावी गरेका छन्।
विप्लव र माओवादी बीचको एकताका बाधकको रूपमा कतै चर्चा गर्ने प्रयत्न गरियो। त्यो कुरा विप्लवजीको लागि पनि मेरो लागि पनि नयाँ कुरा त थिएन, तर हामी स्पष्ट थियौँ आपसमा कि हामी एकता गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न चाहन्छौँ र अगाडि बढाउन चाहन्छौँ भन्ने कुरामा हामीमा भ्रम थिएन। तर पनि तपाईँहरूलाई भ्रम सिर्जना गर्ने प्रयत्न पनि गरिएको थियो। ती सबै कुराहरूलाई कपिलवस्तु र खुमलटार के चाहिँ के अरे पर तपाईँको कार्यालय हरिसिद्धिमा हाम्रा छलफलले ती स्वतः खारिज गरिदिए।
यसरी पार्टी एकताका निम्ति हतारिएका विप्लवलाई किन माओवादी केन्द्रले भित्र्याउन चाहेको छैन भन्ने चासो र प्रश्न पनि उत्तिकै पेचिलो देखिन्छ। तर प्रचण्डले एकताका निम्ति विप्लवसहित महेन्द्र राय यादवलाई समेत यसै गरी अल्झाइदिएका छन्। शक्ति आर्जन गर्न मोर्चा। सरकारको नेतृत्व गरिरहेको बेला शक्ति आर्जन गर्न प्रचण्डले समाजवादी मोर्चाको गठन गरे। समाजवादी मोर्चामा माओवादी केन्द्रसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा, उपेन्द्र यादव नेतृत्वको जसपा लगायत थिए। तर मोर्चा लामो समय जानै सकेन। मोर्चा औपचारिक रूपमा जीवित भए पनि चलायमान छैन। प्रचण्डले समाजवादी मोर्चालाई शक्ति देखाउन उपयोग गरेको आरोप पनि लाग्ने गरेको छ। तर मोर्चाबाट उपेन्द्र यादव बाहिरिसकेका छन्। अहिले यो मोर्चा सक्रिय नभए पनि विप्लव भने एकता हुन नसके मोर्चा बनाएर भए पनि जानुपर्ने ठान्दछन्।
कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छ, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त।
विप्लवले माओवादी नामका पार्टी फुटबाट अहिले 20-21 पुग्ने स्थिति बनेको भन्दै अब एकतामा आउनुपर्ने र फेरि एकजुट भएर देशलाई निकास दिनुपर्नेमा जोड दिन थालेका छन्। माओवादी केन्द्रले यही पुस 21 गते केन्द्रीय समिति बैठक डाकेको छ। यो बैठकले कस्तो निर्णय गर्छ त्यसपछि एकताको विषयमा थप प्रश्न हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको पनि 2 वर्ष बितिसकेको छ। तर अन्तर्राष्ट्रिय उडानको वातावरण निर्माण गर्न दबाब दिनुको सट्टा रनवे होचो भएका कारण ठूला विमान पुरा लोड लिएर उड्न सक्दैन जस्ता भ्रम छरिएको थियो। यही भ्रमलाई चिर्दै चिनिया सिचुवान एयरलाइन्सले पुरा लोड लिएर पोखरा विमानस्थलबाट उडान भरेको छ। एक रिपोर्ट।
बिहिबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य निकै हेर्न लायक थियो। विमानस्थलको शुभारम्भ भए यता धेरैजसो बन्द रहने अन्तर्राष्ट्रिय उडानतर्फका आवागमन र प्रस्थान कक्ष यात्रुले भरिभराउ थियो। बिहान 9:30 बजेतिर 126 जना यात्रु लिएर चिनिया सिचुवान एयरलाइन्सको न्यारोबडी जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरियो। त्यस्तै सोही विमानले नै विमानको पूर्ण क्षमता अर्थात् 126 जना यात्रु लिएर पोखराबाट उडान भरियो। त्यसो त सिचुवान एयरलाइन्सको यो उडान नियमित उडान भने होइन। पोखरामा सुरु हुन लागेको चिनिया ड्रागन बोट रेस प्रतियोगिताका खेलाडीलाई लिएर पोखरा आएको चार्टर्ड विमानले पोखराका पत्रकार, पर्यटन व्यवसायी लगायतका टोलीलाई लिएर काठमाडौँ फर्किएको हो। पूर्ण क्षमताका यात्रु लिएर पोखराबाट काठमाडौँ उडान बन्नुको प्रमुख उद्देश्य थियो पोखरा विमानस्थलबारे छरिएको भ्रमलाई गलत साबित गर्नु। विमानस्थल सञ्चालन भए यता केही मानिस र समूहले विमानस्थलको रनवे गहिरो भएको र जसका कारण न्यारोबडी विमानले पूर्ण क्षमताको यात्रु लिएर उडान भर्न नसक्ने भन्दै हल्ला फिजाइएको थियो। तर अहिले सिचुवान एयरलाइन्सले भरेको सफल उडानले पोखरा विमानस्थलबारे छरिएको भ्रमलाई गलत साबित गरेको तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हरेक हिसाबले उत्कृष्ट रहेको सन्देश दिएको पर्यटन व्यवसायीको बुझाइ छ।
त के हो भने हामी सबै कुरामा इन्फ्रास्ट्रक्चरमा सबै आधारमा हामी रेडी छौँ होइन। यहाँको सबै एयरपोर्टमा हुनुपर्ने प्रविधिको जडानदेखि लिएर यसमा चाहिँ टेकअफदेखि लिएर ल्यान्डिङदेखिको कुराहरूमा सबैमा चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ उपयुक्त छ भन्ने कुरा सन्देश दिने हो।
पोखराबाट फुल लोड चाहिँ जहाज उडान गर्ने अवसर प्राप्त भयो भने हामी चाहिँ पोखराबाट फुल लोडमा पनि जहाज उडान हुन सक्छ भन्ने एउटा सन्देश दिन सक्थ्यौँ र एउटा चाहिँ आज एउटा प्रमाणित भएको छ।
यो पोखरा भनेको पोटेन्सियल ठाउँ हो, एयरपोर्ट क्यापेबल छ, one of the best airport छ, नेपालको सबैभन्दा बेस्ट एयरपोर्ट भनेर हामीलाई पनि फिल गरियो होइन। र यो जुन न्यारो बडीले इजिली टेकअप भएर आउने अवस्था छ भन्ने हिसाबले आज यो सिद्ध भएको छ। हामी एकदम उत्साहित छौँ।
परीक्षण उडानको नेतृत्व गरेका थिए गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्यालले। यो सफल उडानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गराउन राज्यका माथिल्ला निकायहरूलाई दबाव सिर्जना गरेको गण्डकीका पर्यटन मन्त्री मित्रलाल बस्यालको तर्क छ।
अनि म यसैलाई आधार बनाएर, योभन्दा पहिलाको आधार पनि छ, यो अझ थप आधार बनाएर म अब अन्तर्राष्ट्रिय उडानको लागि लबिङको लागि मैले आफ्नो ठाउँमा मेरो क्रियाशीलता अझ म अझै बढाउँछु।
सिचुवान एयरलाइन्सको पोखरा काठमाडौँको पूर्ण लोड क्षमताको परीक्षण उडानपछि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा कुनै पनि त्रुटि नभएको बताए। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि सरकार सँगसँगै व्यवसायीहरूले पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्ने अधिकारीको जोड थियो।
लेभल डाउन साइज डाउनग्रेड घटेको छैन। यसको पुष्टि कसले गर्यो भने चाहिँ फ्लाइट पोजिसन डिजाइनले गर्यो, डिटेल डिजाइनले गर्यो, क्यालकुलेसन फ्लाइटले गर्यो। र यो कुराहरू चाहिँ यसको नेगेटिभिटीमा कुरा गर्ने, यो चाहिँ यस्तो यस्तो भएको थियो भनेर कुरा गर्नेहरूलाई यो जवाब चाहिँ के हो भने यो डेटाले पनि त्यो सप्लिमेन्ट गर्छ र आज प्रयोगले पनि त्यसलाई के गर्यो भने प्रमाणित गर्यो।
छिटपुट मात्रामा चार्टर विमान पोखरा आए पनि अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले पोखराबाट औपचारिक अन्तर्राष्ट्रिय उडान भरेका छैनन्। तर आगामी मार्च महिनादेखि हिमालय एयरलाइन्सले पोखराबाट चीनको लासासम्म नियमित उडान भर्ने घोषणा गरिसकेको छ। बढीमा 7 घण्टा उडान भर्ने न्यारोबडी विमानका लागि भनेर निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छिमेकी राष्ट्र, दक्षिण एसियाली मुलुक र नजिकै रहेका विश्वका ठूला बजारहरूसम्म नियमित उडान गर्न सक्ने हो भने पोखराको पर्यटन र समग्र गण्डकीको आर्थिक विकासमा निकै ठूलो टेवा पुग्ने विश्वास गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुलुककै चर्चित पर्यटकीय स्थल चितवनको सौराहामा पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। सांस्कृतिक तथा पर्यावरणीय महत्त्व बोकेको सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव सुरु भएदेखि सौराहाका होटलहरू भरिभराउ छन्। महोत्सवमा स्वदेशी पर्यटकहरूको सहभागिता रहे पनि विदेशी पर्यटकहरूको उपस्थिति भने न्यून छ। एक रिपोर्ट।
सुगम पर्यटनका हिसाबले चितवनको सौराहा चर्चित गन्तव्य हो। अहिले सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव चलिरहेको छ। पुस 11 गतेदेखि 5 गतेसम्म आयोजित महोत्सवमा आन्तरिकसँगै बाह्य पर्यटकको समेत उपस्थिति हुने गरेकोमा यो पटक विदेशी पर्यटकको उपस्थिति भने न्यून देखिएको स्थानीयको भनाइ छ।
अहिले घटेको अवस्था छ। अहिले उही हात्ती आन्तरिक पर्यटकका लागि मात्रै देखिएको छ। अब विदेशी पर्यटकहरू चाहिँ 20-25 जना देखेँ मैले, त्यहाँभन्दा अरू चाहिँ देखेको छैन।
अब मन्दी पनि लागेर हो कि नेपालमा होइन, अब विदेशीहरू पनि धेरै नै कम भइराखेको छ, स्थानीयहरूसँग अब स्थानीयहरू पनि धेरै नै कम देखिएको छ क्या आजभोलि।
उसो त सौराहामा जारी हात्ती महोत्सवको अवलोकन गर्न आइपुगेका केही विदेशी पर्यटकहरू महोत्सवले रमाइरहेका छन्। अमेरिका, ब्राजिल, नेदरल्यान्ड, इङ्ल्यान्ड लगायत देशबाट नेपाल घुम्न आएका बाह्य पर्यटकहरू पहिलो पटक यति रमाइलो दृश्यको अवलोकन गर्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्।
Everybody's been so kind and so welcoming, and yeah, everyone's dressed so beautifully. Like, we're really curious to learn about the festival and the local culture and more about the elephants and see, yeah, just what's going on and how the festival unfolds.
Well, it's a nice and interesting festival, but well, we have a little bit double feelings about elephants, but okay, they are also beautiful, and I know they are a part of the culture.
यता आयोजक संस्था होटल सङ्घ नेपाल चितवन भने यो महोत्सव विदेशी पर्यटकको लागि भन्दा पनि आन्तरिक पर्यटकलाई नै केन्द्रित गरेर आयोजना गरिएको दावी गर्छ। गत वर्षहरूमा विदेशी पर्यटकलाई लक्षित गरेर हात्ती महोत्सव आयोजना गरिँदै आए पनि यो वर्ष नितान्त आन्तरिक पर्यटक भित्र्याउने उद्देश्य रहेको क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका पूर्व अध्यक्ष सुमन घिमिरे बताउँछन्।
भनिने हो भने यो हामीले महोत्सव चाहिँ हामीले चाहिँ विदेशी पर्यटकलाई भन्दा पनि यो आन्तरिक पर्यटकलाई र नेपालमा रहनुभएका चाहिँ एक्सप्याट्सहरूलाई चाहिँ आकर्षण गर्नको निम्ति गरेका हौँ। किनकि डिसेम्बरको महिना क्रिसमसको समयमा चाहिँ विदेशीहरू आफ्नो देश फर्कने जुन एउटा चलन छ, आफ्नो क्रिसमस मनाउन, नयाँ वर्ष मनाउन आफ्नो परिवारसँग जाने चलन छ। तर यो बेलामा चाहिँ यही सुनसान भएको बेलामा कसरी बढी पर्यटक ल्याउन सकिन्छ भनेर चाहिँ हामीले यो महोत्सव सुरु गरेका हौँ।
विभिन्न जात जाति र संस्कृतिको धनी सौराहामा वर्षेनी हजारौंको संख्यामा आन्तरिक तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। विश्वकै चर्चित चितवन राष्ट्रिय निकुञ्जमा बाघ, हात्ती र अन्य जङ्गली जनावर अवलोकनका लागि विशेष गरी पर्यटकहरू सौराहा आउने गरेका छन्। आन्तरिक तथा विदेशी पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित सौराहाका होटल व्यवसायीहरूले प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि चितवनको सौराहाबाट टिभी जर्नलिस्ट सुनिता विष्ट र मुस्कान श्रेष्ठको रिपोर्ट।
सरकारी अस्पतालमा बिग्रिएर वर्षौंदेखि गोदाममा थन्काइएका उपकरणहरू प्रयोगमा ल्याउन थालिएको छ। बिग्रिएर थन्किएका उपकरणहरू मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएपछि अहिले ती उपकरणहरू प्रयोगमा आउन थालेका हुन्। सामान्य रूपमा बिग्रिएका उपकरण समेत मर्मत नगरी थन्क्याउने गरिएको थियो। एक रिपोर्ट।
स्वास्थ्य उपचारका क्रममा चिकित्सकको जति महत्त्व हुन्छ, रोग पहिचान तथा उपचारका लागि स्वास्थ्य उपकरणको त्यति नै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। तर रोग पहिचान र निदानका लागि उपयोगी यस्ता उपकरण बिग्रिएपछि मर्मतमा ध्यान पुगेन। तर अहिले भने सरकारी अस्पतालका बिग्रिएका उपकरण कतिपय मर्मत भएका छन् भने कति मर्मत हुने क्रममा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत भदौ 5 गते सरकारी अस्पतालमा बिग्रिएका सबै उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको थियो। मन्त्रालय र आविष्कार केन्द्रबीच सम्झौता बमोजिम विभिन्न 24वटा सरकारी अस्पतालमा बिग्रिएका उपकरण मर्मत सम्भार भइरहेका छन्।
हाम्रो खासमा मन्त्रालयसँग सम्झौता चाहिँ कति भदौ 5 गते भएको थियो। उहाँहरूले जम्मा अब 24वटा हस्पिटलहरू, ठुला ठुला हस्पिटलहरू दिनुभएको थियो। अब त्यसमा अहिले हामीले हेरिराखेको चाहिँ गङ्गालाल छ, वीर हस्पिटल भइगयो, अनि कान्ति बाल अस्पताल भयो। अनि गङ्गालालमा चाहिँ हामीले यो मन्त्रालयसँग सम्झौता गर्नुभन्दा अगाडि नै गरिसकेका थियौँ।
केही अस्पतालले भने मन्त्रालयको सम्झौता अघि नै मर्मत सम्भार गरी उपकरणहरू प्रयोगमा ल्याइएको बताएका छन्। शहीद गङ्गालाल हृदय रोग केन्द्रमा करिब 8 महिनाको अवधिमा 432 उपकरण मध्ये 352वटा उपकरण प्रयोगमा आइसकेका छन्। अन्य उपकरणहरू मर्मतको काममा चलिरहेको छ। त्यस्तै वीर अस्पतालमा बिग्रिएका 284वटा मध्ये 16वटा उपकरणको प्रयोगमा ल्याइएको छ। कान्ति बाल अस्पतालको पहिलो चरणको मर्मत सकिएको तर रिपोर्ट बुझाउन बाँकी रहेको केन्द्रले जनाएको छ। कतिपय उपकरणहरू अस्पतालले प्रयोग नै नगरी बिग्रिएको केन्द्रले जनाएको छ। यसरी केन्द्रले मर्मत सम्भार गरिरहेका मेसिनहरू कम्पनीले नै बन्दैन भनेर छाडिएको त कतिपय सामान्य बिग्रिएको मेसिन समेत रहेको केन्द्रले जनाएको छ।
सामानहरू फेर्नुपर्ने छ। अब हामीले यहीँ अब बजारतिरै यतै किनेर सानो सानो पार्ट्सहरू त फेर्न सक्ने जति हामीले यहीँ गरेर फेरिदिएको छौँ। अब बाहिरदेखि मगाउने त अलिक टाइम लाग्छ, त्यसको लागि पनि हेरि नै राखेको छौँ। अनि अब त्यो हस्पिटलमा प्रायः अब त्यही हो, अब सामानहरू के हुन्छ बिग्रिन्छ, अनि अब कतै चाहिँ अब अलिक लापरवाही त्यस्तो खालको पनि देखेको छौँ। अब मजाले नराखिदिने, सफा टाइम टाइममा यसो आफैले सफा गर्दा पनि हुन्छ, त्यो पनि नगरिदिनु हुने, अनि त्यही कारणले पनि बिग्रिने त्यस्तो।
केही महिना अघि स्वास्थ्य सेवा विभागले एसियाली विकास बैंक र लाइफलाइन इन्टरप्राइजेसको सहयोगमा देशभरका स्वास्थ्य उपकरणको अवस्थाबारे गरेको सर्वेक्षणमा जडान नगरेर र प्रयोग नगरेर 29% थन्किएको सर्वेक्षणले देखाएको थियो। त्यस्तै 1823वटा सामग्री मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन सकिने भए पनि मर्मत अभावमा त्यसै मिल्काएका थिए। कतिपय अस्पतालमा उपकरण जडानका लागि स्थान अभाव तथा कतिपय जनशक्ति अभावका कारण प्रयोगमै नल्याई बिग्रिएका हुन्। सरकारी अस्पतालको लापरवाहीका कारण पनि करोडौं मूल्यका मेसिन त्यत्तिकै थन्किएका थिए। बेवारिसे बनाइएका यस्ता सरकारी उपकरणहरू एकैपटक मर्मत सम्भारका लागि सरकार सहमति गरेर प्रयोगमा आए पनि त्यसपछिका दिनहरूमा भने अस्पताल प्रशासन स्वयं गम्भीर बन्न जरुरी छ। करोडौंमा किनेर ल्याएका स्वास्थ्य उपकरणको हेरचाह र समय समयमा मर्मत सम्भारमा अस्पताल प्रशासनले ध्यान दिन भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
भगवान गौतम बुद्धले हिँडेरै विश्वभर बुद्ध सन्देश फैलाएका थिए। यसैले बौद्ध धर्ममा पदयात्राको खास महत्व छ। यही पदयात्रालाई प्रवर्धन गर्ने र लुम्बिनी घुम्न स्वदेशी तथा विदेशी पर्यटक अभिप्रेरित गर्ने उद्देश्यले भैरहवा लुम्बिनी 24 किलोमिटर बौद्ध सञ्चार यात्रा गरिएको छ। लुम्बिनी प्रेस क्लब रूपन्देहीले आफ्नो दशौं स्थापना दिवसको अवसरमा बिहिबार भैरहवाको लुम्बिनी गेटदेखि लुम्बिनी स्थित मायादेवी मन्दिरसम्म सञ्चार यात्रा गरेको हो। पर्यटनका लागि शान्ति, शान्तिका लागि सञ्चार यात्रा नारा सहित गरिएको दोस्रो बौद्ध सञ्चार यात्राले लुम्बिनी क्षेत्रमा नयाँ उत्साह थपेको विश्वास गरिएको छ। सहभागीहरू बुद्ध धुनको गुन्जनसँगै पदयात्रा गर्न पाउँदा निकै हर्षित बने। शान्ति, अहिंसा र पञ्चशीलको सन्देश विश्वमाझ फैल्याउने र बुद्ध जन्मस्थल लुम्बिनी पर्यटन क्षेत्र र सञ्चारलाई सँगसँगै अगाडि बढाउँदा लाभ उठाउन सकिने उद्देश्यले सञ्चार यात्रा गरिएको आयोजकको भनाइ छ।
पछिल्लो चरणमा संसारभरि नै अहिंसा बढ्दो छ, हत्या हिंसा बढ्दो छ, मान्छेमा नकारात्मक ऊर्जाहरू धेरै बढिराखेको छ हैन। त्यसलाई अन्त्य गर्नको लागि पनि हामीले यी कार्यक्रमहरू गरिराख्नुपर्छ भनेर यहाँ हामीले यो कार्यक्रम गरेको र हामीले बुद्धसँगै हामी जोडिएको भएर पनि हामीले यो गरिराखेका छौँ।
बौद्ध सञ्चार यात्राले स्थानीय, प्रदेश, राष्ट्रिय स्तरमा मात्र नभई विश्वमाझ शान्तिको सन्देश फैल्याउन र पर्यटन प्रवर्धनमा टेवा पुग्ने सहभागीको विश्वास छ। लुम्बिनी आएर पदयात्रा गर्ने स्वदेशी विदेशी धेरै हुन्छन्, तर सञ्चार क्षेत्रको अगुवाईमा निरन्तर 2 वर्ष यता भइरहेको पदयात्राले नयाँ सन्देश प्रवाह गर्नुका साथै पर्यटन प्रवर्धनमा थप टेवा पुगेको जानकारहरूको बुझाइ छ। सञ्चार यात्रा गरी मायादेवी मन्दिर प्रवेश गर्दा आध्यात्मिक ऊर्जा पलाएर शान्तिको अनुभूतिले प्राप्त गरेको सहभागीहरूले प्रतिक्रिया दिए।
हामी आफैमा जो सहभागी हुन्छौँ, हामी सहभागीमा एउटा वैयक्तिक ऊर्जा जागरण गर्ने काम त त्यसले गरि नै हाल्यो, सँगसँगै यो बुद्धको जन्मस्थल लुम्बिनीका बारेमा अझ थप जागरण, चेतना अभिवृद्धि गर्न र यसको प्रचार प्रसार गर्नका लागि यो पदयात्राले अत्यन्त महत्त्वपूर्ण योगदान गर्नेछ र गरेको छ भन्ने म विश्वास राख्छु।
हामीले बुद्धले दिनुभएका उपदेशहरू, बुद्धले दिनुभएका सन्देशहरू आफ्नो जीवनमा हामीले धेरै कुराहरूमा चाहिँ निर्वाह गर्न नसके तापनि आजको यस पदयात्राले केही मात्रामा भए पनि यो हामीले बुद्धको अनुयायी भएर हामीले फलोअप गरेको भन्ने मैले अर्थमा चाहिँ लिएको छु।
बिहान 7:20 भैरहवाको लुम्बिनी गेटबाट सुरु पदयात्रा 12:05 लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा पुगेको थियो। मायादेवी मन्दिरमा सहभागीलाई भिक्षु श्री वजीरले 10 मिनेट ध्यान गराएका थिए। यात्राका सहभागीलाई ठाउँ ठाउँमा स्थानीयले स्वागत गरेका थिए। महाराज शुद्धोधनका गुरु अतिशकाल देवल नवजात शिशु सिद्धार्थ बोधिसत्वलाई हेर्न आउँदा शिशु सिद्धार्थ महान गुरु बन्ने भविष्यवाणी गरेका थिए। उनै महान गुरुप्रति समर्पित भई अतिशकाल देवलले आफ्ना भान्जा नालकलाई प्रवज्जित भिक्षु बनाएका थिए। उनै भिक्षु नालक आजीवन पैदल यात्रा गर्दै धम्मदेशना गरेकाले पैदल यात्रा महत्त्वपूर्ण रहेको कुरा सूत्रपिटकको सूक्त निकायमा उल्लेख गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपमा खाली रहेका 8 बोर्ड सदस्यहरू नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय खेलकुद परिषदको खाली रहेको सदस्यमा नियुक्ति गराएको हो। नियुक्त हुनेहरूमा शान्ति कुमारी चौधरी, आनन्द कुमार झा, सुवर्ण श्रेष्ठ, कमलबहादुर भट्टराई, हिमाल कुमार श्रेष्ठ, नन्दा बस्याल, जगतसिंह धामी र भानबहादुर चन्द रहेका छन्। यस्तै रिक्त रहेको राखेपको उपाध्यक्षमा पनि अर्को हप्ता नियुक्त गर्ने तयारी सरकारको छ। राखेपका उपाध्यक्ष शिव कोइराला 4 वर्ष कार्यकाल पूरा गरी विदा भएता 5 महिनादेखि राखेप उपाध्यक्ष पद रिक्त छ। यसैबीच सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटी NOC को निर्वाचन गर्न रोक लगाएको छ। अध्यक्ष जीवनराम श्रेष्ठले एकलौटी रूपमा निर्वाचन गर्न लागेको भन्दै कमल चित्रकारले रिट दायर गरेका थिए। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भीम रावल सहितका नेताहरूको कारवाहीपछि जबजको बहसमा तानियो एमाले। ओली सत्ता उन्मादमा रमाएको आरोप, पार्टीलाई क्लब जस्तो बनाउन ओली सक्रिय बनेको विश्लेषकको दावी।
त्यो विवाह भनेर जय जयकार गरिदिएपछि उहाँको प्रतिरोध गर्यो अथवा कसैले राम्रो सुझाव दियो भने पनि विषको रूपमा लिने चाहिँ त्यो प्रवृत्ति हाबी भएर गएको छ।
माओवादी घटक दलहरूबीचको एकतामा फेरि बहस सुरु। जनार्दन विप्लव बीचको कटुता समाप्त भएको दावी, एकताको निर्णय गरे पनि माओवादी तयार नभएको विप्लवको आरोप।
हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिचुवान एयरले पूर्ण क्षमतामा काठमाडौँ पुर्यायो यात्रु। चिरिए विमानस्थलबारेका भ्रम, अन्तर्राष्ट्रिय उडान भर्न गण्डकीका पर्यटन मन्त्री बस्यालको अपिल।
म अब अन्तर्राष्ट्रिय उडानको लागि लबिङको लागि मैले आफ्नो ठाउँमा मेरो क्रियाशीलता अझ म अझै बढाउँछु।
चितवनको सौराहामा हात्ती महोत्सव सुरु। आन्तरिक पर्यटकको चहल पहल बढे पनि विदेशीको सहभागिता न्यून रहेको गुनासो। आन्तरिक पर्यटकलाई नै केन्द्रमा राखेको दावी।
आन्तरिक लागि मात्रै देखिएको छ। अब विदेशी पर्यटकहरू चाहिँ 20-25 जना देखेँ मैले।
र सरकारी अस्पतालमा बिग्रिएर थन्किएका उपकरण मर्मतपछि आउन थाले सञ्चालनमा। 24 अस्पतालको उपकरण मर्मत चलिरहेको केन्द्रको दावी। थरीथरीका उपकरणको मर्मत धमाधम।
अलिक त्यस्तो खालको पनि देखेको छौँ। अब मजाले नराखिदिने, सफा टाइम टाइममा यसो आफैले सफा गर्दा पनि हुन्छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।